सम्पूर्णमा नमस्कार। भोजपुर जिल्लाको टेम्के मोयोङ गाउँपालिका र नम्बर 2 छिनामखु सिरदलीमा बसोबास गर्नुहुने देउकुमार र शुक्रकुमार राईज्यूको घर आज भने यति काम भइसकेको छ र विशेष गरी हामीलाई आर्थिक भौतिक विभिन्न रूपमा देश विदेशबाट छरिनु भएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद। र आजसम्म जे जति श्रमदानको लागि खटिनु भएको छ, श्रमदानमा जुट्नु भएको छ, श्रमदानमा आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हाम्रो काम चाहिँ यति छ है, धेरै काम छैन है साथीहरू। ल, काम चाहिँ छिटै सकिन्छ अब।
अनि झ्यालको लेभलको यहाँ बस्छ।
जुन हामीले श्रमदानको मार्फतबाट अहिले यो बनाइराखेको घर देउकुमार राईज्यू र शुक्रकुमार राईज्यूको हो। विशेष गरी यहाँ हामीलाई आर्थिक भौतिक इत्यादि रूपमा सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद। र अहिले उहाँलाई हामीले यो घर बनाइदिइसक्न आँटेको छौँ। अब केही दिन केही समयमा पक्कै पनि यो घर बनाइसक्नेछौँ साथीहरू। र आजसम्म श्रमदानमा आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो साथ सपोर्ट, यो माया, यो हौसलाले गर्दाखेरि आज हामीले यो काम, यो कार्य गर्न सफल भएको छौँ। र हामीले पक्कै पनि यो घर चाँडै नै सक्नेछौँ है साथीहरू, हेर्दै गर्नुहोला। ल है साथी हो, हाम्रो चाहिँ श्रमदानबाट बन्दै गरेको घरको अहिले स्थिति यस्तो छ है, यति भइसक्यो। घर चाहिँ आज अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अब यहाँनिर बेरा लाउनको लागि साथीहरूले यसरी पाइप हेरिराख्नु भएको छ। अहिले ढोकाहरू पनि बसिसकेको छ। विशेष गरी देश विदेशमा रहेर हामीलाई आर्थिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। र हाम्रो अभियानलाई माया गरेर श्रमदानमा आइदिनु हुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूले सहयोग गर्नुभयो भने पक्कै पनि हामीले फेरि पनि अर्को अभियान चलाउनेछौँ, फेरि पनि भेट्नेछौँ। यो घर आज हामीले लगभग 8-9 दिनको अन्तरमा यति काम गरिसकेका छौँ। सबैजनालाई धेरै धेरै माया धन्यवाद र नेतृत्व गरिरहेको छु। विशेष गरी हाम्रो बाजेलाई सोम साम्बाङ राईज्यूलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै हाम्रो घर चाहिँ यस्तो मजबुत भएको छ है साथीहरू। ल, यस्तो मजबुत तरिकाको घर बनिरहेछ है।